नमस्कार। किताब यात्राका साथ म डम्बर रसिक उपस्थित छु। किताब यात्रा आइतबार बाहेक सबै दिन 5:30 बजे रेडियो मेलम्चीबाट सुन्न सक्नुहुन्छ। किताब यात्रामा खगेन्द्र संग्रौलाले लेख्नुभएको किताब आफ्नै आँखाको लयमा सुनाइरहेको छु। यो किताब फाइन प्रिन्टले पहिलो पटक 2068 सालमा छापेको हो। रमेश विकल बारेको लेख असल सहयात्री विफल नेता पढ्दै थिएँ, त्यसको थोरै प्रसङ्ग बाँकी छ। सबैभन्दा पहिले त्यसैलाई जोड्छु आज। साहित्यका पण्डितहरू विकलको माउ रचना दृष्टिलाई आलोचनात्मक यथार्थवाद भन्दा हुन्। त्यसैमा थपेर म भनौँ, विकल समकालका आलोचनात्मक यथार्थवादीहरू मध्येका एक श्रेष्ठ कथाकार हुन्। त्यसैले त उनी प्रगतिशील लेखक सङ्घका पूर्व अध्यक्ष हुन्। अड्को पड्को तेलको धूप। विकलको सर्वाङ्ग बिम्ब खिच्न सम्पादकको मलाई आग्रह छ। यसै मौका छोपेर विकलको पाठक मलाई सोध्छ, अनि त्यो के जाति चोरी मुद्दा नि त? प्रसङ्ग छल्न खोज्दा खोज्दै यसरी म पनि पक्राउ पर्छु। उत्तर नदिए धर नपाउँदा मैले भन्नै पर्छ, त्यो एक दुःखद परिबन्ध हो। सृजन धर्मको बाटोमा आइलागेको एक दुर्घटना। पाठकको चित्त बुझ्दैन। त्यसैले पाठकको गोलोमा मिसिएर म विकललाई नै सोध्छु, त्यो के हो विकल दाई? पाठक ठान्छ रमेश विकलको लेखकीय प्रतिष्ठा भनेको राष्ट्रको जेठो हो। त्यस जेठोमा कुनै खतबात नलागोस् भन्ने पाठकको चिन्ता छ। तर विकल दाई, चिन्तातुर पाठकले फत्तुरको उत्तर मागेको छ नि। न न न संग्रौलाजी, त्यो त फगत दुर्भावनापूर्ण फत्तुर हो। मानव स्वभावका साझा विशेषता दुई देशमा दुई कालमा उही रूपमा प्रकट हुन गए बस। तर दाई, त्यो जिउका त्यौं प्रस्तुति, त्यो त हल्ला हो, प्रायोजित हल्ला। तैपनि दाई, कतै मस्तिष्क अनुभूति शून्य भएको बखत आदतको चापले गर्दा केही लेखौँ लाग्यो कि उद्दाम आग्रहको बसमा परेर लेख्न बस्दा मनको पछिल्लो कुनामा लुकेर बसेको कतैको कुनै अमिट छाप आफ्नो मौलिक अनुभूति हो भन्ने भ्रम पार्दै प्रकट हुन पो गयो कि, अनि चतुर पाठकले पक्राउ गर्दा जो भएको ज्ञात वा अज्ञात बेहोराको आत्मस्वीकृति जाहेर गर्न लेखकीय अहमको कारण कतै शरम लाग्न पो गयो कि। न न न संग्रौलाजी, शङ्कर लामिछाने बाठा कला क्षेत्रको कूटनीति उनलाई थाहा थियो। कूटनीतिक चाल चलेर उनले आफूलाई पनि जोगाए, कुमुदिनीको चित्त पनि बुझाए। तर विकल लाटा उनी कूटनीतिक व्यवहारमा विफल भए र आफ्ना शुभचिन्तक र प्रबुद्ध पाठकको मान राख्न चुके। मानवको यात्रा अनन्त छ। नयाँ पुस्ताका कथाकारसँग हातमा हात काँधमा काँध मिलाएर विकल जीवनको फेदी मास्तिरको चौतारी पुगेका छन्। उकाली लाग्नलाई तम तयार बाटो छैन। श्रमवीरहरूको विवेक, सूर्याई र आत्मबलिदानले बाटो उघार्नुपर्ने खाँचो छ। नयाँ पुस्ताको विद्रोही कथाकार भन्छ, विकल दाई बाटो लागौँ। विकललाई लाग्छ सङ्ग्रामी बाटोमा हिंस्रक जन्तुले झम्टा मार्लान् कि फेरि नानावली कष्ट र बलिदान झेलेर जीवनको थोत्रो सुरुङबाट नयाँ उज्यालो देउरालीमा पुगिएला नै भन्ने के छ। विकल शङ्कालु छन् र थकित पनि। उनको जीवन दृष्टिको पल्लो फाल त्यही हो। फेदी माथिको त्यही चौतारी, नयाँ पुस्तासितको विकल दाईको विदाईको थलो त्यही हो। उकाली उक्लानेले विकललाई अनादर साथ छाड्नु जरुरी छैन, किनभने तिनलाई त्यहाँसम्म डोर्याउनमा उनको पनि अलिकता हात छ। एक्लो छाडिँदा विकलले विस्मात मान्नुपर्ने पनि कुनै कारण छैन, किनभने इतिहासले किटान गरेको उनको वर्ग दृष्टिको उपल्लो सिमाना त्यही हो। प्रत्येक नयाँ पुस्ताले पुरानो पुस्ताको काँध चढेर जगतलाई हेर्छ र जगत पहिलेभन्दा फराकिलो देखिन्छ। नयाँ कथाकार अब विकलको ज्ञानी काँध चढ्छ र उनले देख्न नसकेको जगतको अवलोकन गर्छ, अन्वेषण गर्छ र चित्रण गर्छ। गुरुप्रसाद मैनाली र पुष्कर शमशेर, गोविन्द गोठाले र दौलत विक्रम विष्ट, बीपी कोइराला र विजय मल्ल, विकल र अरूहरूले मिलेर खडा गरेको नेपाली कथाको जग मनग्गे बलियो छ। परिवेश र मानसिकताको सग्लो चित्र उतार्ने कला त्यसमा छ। व्यक्तित्व गठन र संवाद रचना गर्ने सिप त्यसमा छ। कथाको गुम्फन विधि त्यसमा छ र जीवनलाई छेउैबाट नियाल्ने जाँगर त्यसमा छ। विक्रमाब्दको 20को दशकमा सुरु भएको अकथाको व्याधिले बुर्जुवा कथालाई कथा तत्त्वबाट च्युत गरिदिएको छ र विचारको काँचो आग्रहले प्रगतिवादको कथालाई गाँजेर हुनसम्म यान्त्रिक तुल्याएको छ। मोहनराज शर्माले पूर्वपक्ष गर्ने गरेको कथावाद र हामीले रोजेको प्रगतिवादको जहाँ कलात्मक मेल हुन्छ, मलाई लाग्छ भने जस्तो कथा त त्यही मात्र जन्मला। नयाँ मानवको त्यो नयाँ कथा विकल र विकलहरूले राखेको कथाको जगमाथि सगर्व खडा हुनेछ। चौतारीका विकल दाई नयाँ पुस्ताको सम्मानको अभिवादन।
जुन हो बेवकुफ। आइरन गेट पार गरेर तेह्रथुमको आठराई चुहान डाँडामा फुरुङ्ग पर्दै तम्सिएको थिएँ म आइए पढ्न। दार्जिलिङतिरको प्रेरणादायी हावाले छोएर 17 सालमा खुलेको वीरेन्द्र इन्टर कलेज थियो। त्यहाँ अङ्ग्रेजी शिक्षक नहुँदा हाम्रो कक्षा कोठा त्यसै त्यसै रित्तो र उदास थियो। एक दिन मेरा कानमा सुसमाचार आइपुग्यो, काठमाडौँतिरबाट अङ्ग्रेजीका मास्टर आउँदैछन्। मास्टर पनि जस्ता तस्ता होइन, डबल एमए बीएल पढेका, अझ त्यसमाथि नाउँ चलेका लेखक पनि। म दङ्ग परेँ। कान्छा, तेरो दुवै हातमा लड्डु फल्ने शुभ लक्षण देखियो। एक हातमा आङ्गल भाषाका पाठ्यपुस्तकको ज्ञान, अर्को हातमा साहित्यको दिग्दर्शन। ज्ञानको तिर्खाले आकुल भएको म काकाकुल हौसिएँ। त्यो बेला त्यो दुर्गम पहाडी भेगमा गतिलो अङ्ग्रेजी मास्टर पाउनु अहोभाग्यको कुरा थियो। अघि अघि ठसठसी कन्दै ढाकर बोकेको भरिया, पछि पछि सानले लौरो टेकेका पाहुना, साँझ पख वामदेव पहाडी डबल एमए बीएल हाम्रो कलेजको विशाल प्राङ्गण टेक्न आइपुगे। ती आउनु हाम्रा लागि वरदान माग्न हात जोडिरहेको भक्त सामु देवदूत प्रकट हुनु जस्तै थियो। जिज्ञासा टनाटन भरिएका विस्फारित नजरले हेरे। मान्छे म पुड्के भन्दा पनि सुखै होचा छन्। चम्किलो चिन्डे तालुमाथि तेल हालेर सिउँदो काटेर चिटिक्क कोरेको पातलो मुलायम कपाल, ज्यानमा टम्म मिलेका कोट पाइन्ट, टलक्क टल्किने छालाका चुच्चे जुत्ता, बालकको जस्तो कोमल त्वचा भएको बाटुलो गोरो अनुहार अनि बालककै जस्ता कञ्चन आँखा। पहाडी सर नभन्दै मलाई कथामा कथिएको देवदूत जस्तै लागे। घाँटीमा गाँठो पारेर टाई लर्काउने मैले देखेका प्रथम पुरुष डबल पदवीधारी वामदेव पहाडी नै थिए। त्यो बेला ताना शर्मा काठमाडौँमा म दाम्लो बाँध्दिनँ भनेर टाईलाई नकार्दै हुँदा हुन्, म दाम्लो बाँध्छु भनेर ताना शर्मालाई नकार्दै वामदेव पहाडी हाम्रो आठराईमा थपक्क अवतरित भए। नमस्कार सर, स्वागत गर्न प्रतीक्षारत हामी सहपाठीको एकमुष्ट अभिवादन हावामा तरङ्गित भयो। जुन हो भाइ, नाम भन्नु, भाग्यवश भनौँ नवागन्तुक सरका दृष्टि ममाथि परे। मैले धकाउँदै आफ्नो नाम भने। उनले अघि बढेर मलाई धाप मारे। जुन हो, केमा पढिरहेछौ भाइ? अब आइएमा सर। जुन हो, मेरै विद्यार्थी रहेछौ। आहुम, यो आहुम नाकेश्वर भएका पहाडी सरको नाकबाट निस्कने पटके खोकीको अनौठो आवाज हो। यसरी दिमागमा ज्ञानको प्रकाशवान पन्तुरो बोकेर पहाडी सर जब आइपुगे, हाम्रो कलेजमा उत्सवी वातावरण छायो। अब भने जमाएर अङ्ग्रेजी पढ्न पाइने भयो। भोलिपल्ट वामदेव सरको स्वागत गर्न सानो भेला भयो। भेलामा नाक बजाउँदै शिक्षाको महत्त्वमाथि सरल सूत्रमा उनले प्रकाश पारे। जुन हो भाइ, प्रकाश दिने एउटा सूर्य आकाशमा छ, अर्को सूर्य कहाँ छ भन्नु परेन कि वित्यास? तर जुन हो आफ्नो प्रश्नको उत्तर आफै दिँदै उनले अर्थ्याए, अर्को सूर्य जुन हो शिक्षामा छ, जुन हो अघिल्लो भौतिक सूर्य हो र पछिल्लो हो आत्मिक सूर्य। बस मेरो भन्नु यतिमै समाप्त भयो। अहम। केही दिन वामदेव सरको दिनचर्या औपचारिकतामै बित्यो। कलेजको सञ्चालक समितिसँग भेटघाट र चिनारी, शिक्षकहरूसँग भेटघाट र भलाकुसारी, विद्यार्थीसँग छिटपुट वार्तालाप, डेराको प्रबन्ध, रैथाने वातावरणसँग चिनापर्ची, यस्तै यस्तै। अनि उनी पढाउन थाले। स्पेसल इङ्ग्लिस पढ्ने मेरो रहर थियो, तर रहर गर्ने मनुवा म एक्लो भएँ। अरू दुई चारजना विद्यार्थी खोज्नु वामदेव सरबाट आज्ञा भयो। जुन हो भाइ, एक विद्यार्थी एक कक्षा कसरी सम्भव छ? आहौँ। मैले खोज्न सक्दो यत्न गरेँ, तर स्पेसल इङ्ग्लिस लिन कोही पनि तयार भएन। गुल्टिनालाई गाह्रो विषय किन लिनु भन्ने जिरहमा अडिग रहे मेरा सबै सहपाठी। एक दिन डेरामा डाकेर पहाडी सरले मेरो सानो अन्तर्वार्ता लिए। जुन हो भाइ, भन्नु कि स्पेसल इङ्ग्लिस नै लिन्छु किन भनिरहेछौ? अङ्ग्रेजी सिक्न र साहित्यको ज्ञान लिन सर। जुन हो भन्नु, एसएलसीमा कति मार्क्स प्राप्त गरेका छौ? 200 पूर्णाङ्कमा 102 नम्बर सर। आहुम, जुन हो भाइ, 49% त फेलै भएछौ। तब भन्नु कि कसरी पढ्न सक्छौ स्पेसल इङ्ग्लिस? जुन हो कोही ठट्टाको विषय हो यो? आहुम आहुम, म कोसिस गर्छु सर। पछि बडो नाटकीय ढङ्गले पहाडी सरको वचन परिवर्तन भयो। एकजनालाई सिङ्गो एउटा कक्षा किमार्थ हुँदैन भने सञ्चालक समिति डटेर खडा भएछ मेरो उत्कट इच्छा विरुद्ध र धार विरुद्ध जुझ्ने मती भएका वामदेव सर मेरो पक्षमा कटिबद्ध भएछन्। जुन हो सङ्ख्या के हो भाइ? सञ्चालक समिति छेउ घुँडा धसेर उनले तर्क गरेछन्। म भन्दछु कि नागरिकको इच्छालाई निषेध गर्नु पाप हो। अहम। वामदेव सरले जिते र उनको जितको सिङ्गो लाभ मलाई हात लागि भयो। कक्षा सुरु हुने पहिलो दिन मलाई कसो कसो अत्यास लागेर आयो। कक्षामा म फगत एक्लो छु।
छोटो समयमै पहाडी सरभित्रबाट उनका अनेक छद्म अवतारहरू सतहमा दृष्टिगोचर भइसकेका छन् र अनेक थरी गाईगुईले मेरा कान गाँजिसकेका छन्। यो मान्छे सन्का हो, यो सिल्ली हो, यो क्रोधी हो, यो अर्ध हो, यो यहाँ धेरै दिन टिक्दैन। सुन्छु र म वाल्ल पर्छु। मेरो मनमा एकातिर कुतूहल छ, अर्कातिर त्रास छ। एकल कक्षामा के होला के नहोला। म सर बस्ने कुर्सी कोठाको एउटा भित्तोमा र आफू बस्ने बेन्च अर्को भित्तोमा राख्छु। त्यो दूरी मेरा लागि एक प्रकारको रक्षा कवच हो। आएकै दिनको परिधानमा वामदेव सर काखीमुनि हाजिरी रजिस्टर च्यापेर जुत्ताको टकटक आवाजसँगै कक्षामा पस्छन्। अहम, गुड मर्निङ सर। म उठेर अदब कायदा जनाउँछु। गुड मर्निङ अहम, सिट डाउन भाइ। उनी कुर्सीमा बसेर मलाई अलि बेर अपलक हेर्छन्। जुन हो भाइ, यो दूरी किन? उनको प्रश्नको आशय म बुझ्दिनँ। जुन हो, a long distance between man and man is not a good thing. अहम, it creates confusion and misunderstanding. जुन हो भाइ, बुझ्दै त छौ? यस सर। आतेशको भावमा म मुन्टो हल्लाउँछु। तब जुन हो यो दूरी कम गरिहाल्नु। म डेस्क बेन्च कोठाको बीचमा सार्छु। जुन हो बेवकुफ, अझ निकट गर्नु। म चुपचाप अझ निकट गर्छु। That's good. अहम अहम। यो विषय कठिन छ, बहुत मेहनत गर्नुपर्छ, कदापि थाक्नु हुँदैन, हिम्मत हार्नु हुँदैन। जुन हो भाइ, निरन्तर चेष्टा गरे सम्भव नहुने कुरा के छ? अहम। पहाडी सरले एवं रीतिले मलाई हौसलाकारी अर्ती दिए। आधा जसो सनातनी बिहारी उच्चारणको अङ्ग्रेजीमा र आधा जसो हिन्दी मिसिएको वर्णशङ्कर नेपालीमा कुरा गर्दा उनले घरि भित्तातिर घरि ढोकाबाट देखिने दूरवर्ती चमकदार हिमालतिर आँखा डुलाइरहे। त्यो दिन कक्षा त्यत्तिकै सकियो। हामी हिमाल हेर्दै खेल मैदानको छेउै छेउ यताउति हिँड्यौँ। गाउँठाउँ, जातजाति, रीतिथिति, धनी गरिब, मेला पर्व, खाद्य परिकार आदिबारे उनले मलाई सोधे र आखिरमा उनले मलाई धाप मार्दै स्याबासी दिए, that's a good boy अहम। तर हप्ता दिन बित्नु के थियो, कक्षामा पहाडी सर रौद्र रूपमा प्रकट भए। उनी मलाई फ्रान्सिस बेकनको निबन्ध पढाउँदै थिए। निबन्धमा स्लिपिन अर्थात् फियोको प्रसङ्ग आयो। के हो कुन्नी, उनले मलाई प्रश्न सोधे। प्रश्नै बुझ्नु छैन, म लम्फू के उत्तर दिउँ? एकाएक सन्किएर उनले गर्जन गरे, जुन हो बेवकुफ, stand up on the desk. लौ, तालुले आज बिताउने हो। के गर्नु न के गर्नु भएर म त्यसै त्यसै रणभुल्ल परे। वामदेव पहाडी is dictating, जुन हो stand up on the desk. मैले चाक टेकाउने बेन्चमा खुट्टा टेकाएर यसो डेस्क हल्लाइ हेरेँ। त्यो धराप थियो र पाखे अङ्ग्रेजीमा त्रस्त स्वरमा याचना गरेँ, sir, it is weak, I will fall down. जुन हो भाइ, इङ्ग्लिस पो बोलिरहेछौ। अहम। एकाएक उनको क्रोध साम्य भयो र रिसको पारो झरेको मुलायम स्वरमा उनले भने, जुन हो तल झर्नु। म तल झरेँ। जुन हो भाइ, पूर्ववत बस्नु। म पूर्ववत बसेँ। अनि उनले प्रश्नको अर्थ पहिले नेपालीमा खुलाए र त्यसपछि ब्ल्याकबोर्डमा अङ्ग्रेजीमा लेखिदिए, जुन हो सङ्ग्रौलाजी, अब त केही बुझ्नुहुन्छ कि? बुझ्छु सर। जुन हो बेवकुफ, चेष्टै गर्दैनौ त भुत्रो बुझ्दछौ। अहम। सत्सङ्ग गर्दै जाँदा मलाई वामदेव पहाडीको मनोरचनाको राम्रैसँग तत्त्वबोध हुँदै गयो। लाग्यो उनको सनक र संयमबीचको एवं क्रोध र करुणाबीचको दूरी धेरै छोटो छ। पानीका फोकाको यात्राकै दूरी जस्तो। बर्सातमा पानीको फोको उठ्छ, रहमा अलि परसम्म सलल्ल बगेर जान्छ र त्यो प्याट्ट फुट्छ। बस, किस्सा खत्तम। तैपनि पहाडी सरसँग डर भने सधैँ नै लागिरहने। महाले सनक सन्किएर गोदी हाले भने मेरा लागि उनी एकसाथ आकर्षणकारी र विकर्षणकारी मनुवा हुन गए। टाढा हुँदा नजिक परुँ परुँ लाग्ने, नजिक भएकै कसो कसो डर लागिरहने। तर आकर्षण र त्रासको द्वन्द्वमा सधैँ नै मेरो त्रासलाई आकर्षणले परास्त गरिदिन्थ्यो र म पहाडी सरलाई मियो बनाएर त्यसलाई परिक्रमा गरिरहेँ। तपाईँ रेडियो मेलम्चीमा किताब यात्रा सुन्दै हुनुहुन्छ। खगेन्द्र संग्रौलाले लेख्नुभएको किताब आफ्नै आँखाको लयमा सुनाइरहेको छु। दार्जिलिङमा तेस्रो आयाम नामक प्रयोगशील लेखन शैलीको रजगज राज चलिरहेको बेला थियो। आयामेली हलचलले निकटवर्ती आठराईको साहित्य लेखन अभियानमा राम्रैसँग उमङ्ग र तरङ्ग सञ्चार गरिदिएको थियो र मेरो कलेज वरपरको भूगोलमा तेस्रो आयामका बाल सुगाहरू भटाभट जन्मिरहेका थिए। ती दुरूह, क्लिष्ट र अबोधगम्य लेख्नु नै गजब लेख्नु हो भन्ने भ्रमको झुत्रे झण्डा बोकेर धक्कु लाउँदै लुखुर लुखुर हिँड्थे। मेरा सहपाठी त्रय गङ्गाप्रसाद उप्रेती, यज्ञराज प्रसाई र जयप्रसाद उप्रेती यस मोर्चाका जौडे जोधा थिए। वामदेव सर सुजनी नबुझनीको यो सुगा प्रवृत्तिप्रति अत्यन्तै क्षुब्ध थिए। उसो त तेस्रो आयामका माउ अभियन्ताका कतिपय ताल न तुकका रचनाको पनि उनी खुलेरै खिल्ली उडाउँथे। झमझम पानी परेर विशाल वटवृक्षमुनि जमेको पानी हेर्दै पहाडी सर क्यारिकेचर गर्थे। जुन हो माथि छ बरको रुख, तल जुन हो दहमा तप तप पानी, जुन हो दहमुनि भ्यागुतो र ट्वार ट्वार, अहम मेरी प्रेमिका तिमी सुत। यो पनि कुनै कविता हो बेवकुफ। तर जुन हो केही महाहरू कर्कश हल्ला गर्दै भनिरहेछन् कि यो नै शानदार कविता हो। जुन हो म वामदेव पहाडी डबल MA BL भन्दछु कि कविताको नाममा यो सफेद हुल्लडबाजी हो। अहम। त्यसबेला म साहित्य पठन र लेखनको बाल विद्यार्थी थिएँ। ममा रुचि र रहर त उत्कट थियो, तर ज्ञान र सिप भने केही पनि थिएन। झोकै झोकमा वामदेव सरले मलाई उबेलाको नेपाली साहित्यका चर्चित कर्ता प्रवृत्ति र द्वन्द्वहरूको आरम्भिक जानकारी गराए। उनका ससाना टिप्पणी र कथनमा मेरा लागि ठूलो शिक्षा लुकेको हुन्थ्यो। उबेला तेस्रो आयामका हस्तीत्रय त चर्चामा थिए नै, ताना शर्मा र शङ्कर लामिछाने, पारिजात र प्रेमा शाह पनि चर्चामा थिए। यस कुराको सुइँको पाइने माध्यम महिना दिने रूपरेखा थियो। मेरा काका दिलीप र दाई भीष्म संग्रौला, माउली दाई भोपाल र यज्ञराज खरेलहरू रूपरेखाका ग्राहक थिए। उनैसँग मागेर पढ्थे। मलाई डोर्याएर रूपरेखासम्म पुर्याउने अगुवा थिए उनै वामदेव सर। अहुम शिरीषको फूल र लामिछानेको टोपी। यसरी वामदेव सरको कटाक्षको तीर छुट्थ्यो। जुन हो भाइ शङ्कर लामिछानेले पारिजातको शिरीषको फूल नामक उपन्यासको शरीरमा भूमिका नामक टोपी पहिराइदिए र त्यो छलकारी टोपी नै शरीर हो भन्ने भ्रमको जन्म भयो। भन्नु बेवकुफ, शिरमाथिको टोपी कसरी शरीर हुन सक्छ? अहुम अहुम। वामदेव सरको बेवकुफले शिरीषको फूल पढेकै छैन, बरा ऊ के भनोस्। अहम ताना शर्मा। अर्को प्रसङ्गमा ताना शर्मा वामदेव सरको प्रहारको निशाना बन्थे। जुन हो भाइ ताना शर्मा भन्दछन् कि म मार्क्सवाद बुझ्दछु। अहुम। जुन हो वामदेव पहाडी डबल MA BL मार्क्सवाद बुझ्दैन त? बेवकुफ, ताना शर्मा के बुझ्दछ? भाइ Marxism is not a joke क्या, त्यो त जटिल ज्ञानको सागर हो पो भाइ। अहुम। वामदेव सरका वचनमा घरिघरि आइरहने एउटा प्रिय नाम थियो ऊ बेलाको चर्चित कथा पहेँलो गुलाफ कथाकी स्रष्टा प्रेमा शाह। प्रेमा शाह वामदेव सरकी MA अङ्ग्रेजीकी सहपाठी। कुन्नी तीसँग तिनको एकतर्फी प्रणय भाव पो थियो कि जब प्रेमा शाहको प्रसङ्ग उठ्थ्यो वामदेव सरको स्वर भित्रभित्रै दबिन्थ्यो। त्यो स्वरमा सन्ताप जस्तो, विषाद जस्तो के के को विरह व्यथा ध्वनित हुन्थ्यो। मलाई सम्झना छ प्रेमा शाहको चर्चा प्राय प्रच्छन्न शैलीमा हुन्थ्यो। कुरा घुमाएर वामदेव सर भन्न खोज्थे, जुन हो भाइ बीचका ब्यादाहरूले हाम्रो नातामा भाँजो हालिदिए। यसो भनिरहँदा उनको अनुहारमा गाढा उदासीको बादल छाउँथ्यो र उनको मुखबाट आहत सुस्केर पोखिन्थ्यो। साहित्य चर्चा दार्जिलिङबाट थालिएर काठमाडौँको फेरो मार्दै रैथानी परिवेशमा खुत्रुक्क ओर्लिन्थ्यो। भाइ हाम्रा पण्डित भानुभक्त पोखरेललाई पनि जुन हो म ठुलै कवि हुँ भन्ने घमण्ड छ। नेपालीका मेरा कुशल गुरु र साहित्य यात्राका मेरा असल मित्रमाथि वामदेव सर यसरी धावा बोल्थे, जुन हो भाइ जीवनमा यति धेरै असङ्गति, जटिलता, रहस्य, अलमल र भद्रगोलहरू छन्। छन्दको पिञ्जरामा जीवनका यी सब जन्जालहरू कसरी अटाउँछन् बेवकुफ? भन्नु स्वरको लयदार नर्तन थोरै कविता हो। अहुम। र आखिरमा साहित्य चर्चाको लहरो घुम्दै फिर्दै तेह्रथुम साबलाका ऊ बेलाका अभिनारायण सुवेदीमा थुरिन पुग्थ्यो। अभि दाई ऊ बेला रूपरेखामा किस्ता किस्ता गरी चालु कविता यात्राको प्रवृत्तिगत विवेचना गर्न कम्मर कसेर लागि परेका थिए। औद्योगिक क्रान्ति नै नभएको नेपालमा औद्योगिक क्रान्तिले पैदा गर्ने विसङ्गति र अप्ठ्यारा भित्राएर कविहरू अनेपाली टाइपका कविता रच्दैछन् भन्ने उनको जबर जिरह थियो र त्यो जिरहमा वामदेव सरको मतैक्य भए झैँ लाग्थ्यो। जुन हो भाइ अभिनारायण सुवेदी भन्ने लडको खुबै लेख्न खोजिरहेछ। उनी भन्थे, जुन हो ऊ केही न केही पढ्दछ, केही न केही बुझ्दछ, केही न केही सोच्दछ र केही न केही लेख्दछ। मणिक सोच्दै डेको मतलब बुझ्दछौ बेवकुफ? बुझ्छु सर। जुन हो बेवकुफ, जे बुझेका छौ त्यो भन्नु। दिन कस्तो हुने हो बिहानीले देखाउँछ सर। अहम, ठिकै त बुझिरहेछौ भाइ। त्यो लड्कोका पदचिन्ह टेकेर हिँड्न चेष्टा गर्नु जुन हो भाइ, भुट्ट कहीँ न कहीँ पुगिहाल्छौ। हस् सर। अहुम अहुम। रहँदा बस्दा एक दिन वामदेव पहाडीको विद्रूप रूपको उत्कर्ष उजागर भयो। हाम्रो कलेज भए ठाउँदेखि माथि त्यस्तै एक घण्टाको बाटोमा पातले घारीमुनि विशाल सङ्क्रान्ति बजार लाग्थ्यो। चप्पल पड्काउँदै म बजार जाँदै थिएँ।
एकाएक मेरा दृष्टिमा वामदेव सरको विद्रूप रूप गोचर हुन गयो। छक्क पर्दै हेरेँ, हे दैव, वामदेव सर त चर्को स्वरमा बरबराउँदै बाटामा लम्पसार परेको ढुङ्गोलाई जुत्ता र छाताले भकाभक गोदिरहेका छन्। सोचे आज भने जुन हो यी बेवकुफ पुरै बौलाएछन्। डर लाग्यो। उनका आँखा छलेर कान्ला मुनिबाट लुसुक्क अगाडि जाउँ कि भन्ने लाग्यो। तर कुन प्रेरणा र आकर्षणले घिसारेर र घचेटेर हो मलाई थाहा छैन। म त झ्वास्सै उनका अगाडि पो पुगेँ। मलाई देखेर झन् हौसिँदै र पत्थरमाथि झन् जोडले प्रहार गर्दै उनी बरबराए, जुन हो बेवकुफ, कसको खुट्टामा ठेस लगाइरहेछौ? जुन हो वामदेव पहाडी डबल एमए बिएललाई ठट्टा सम्झेर जोरी खोजिरहेछौ? अहम अहम। वामदेव सरको यो उग्र प्रचण्ड झोक छिनभरमै शान्त भयो र हल्का हाँसो घोलिएको स्वरमा उनले समापन कथन जारी गरे, जुन हो खगेन्द्रजी, जीवनमा व्यवधान पैदा गर्ने कुतत्त्वहरू बहुतै धेरै भए। कहिलेकाहीँ त लाग्दछ कि जुन हो भुट्ट पड्किएर जिन्दगीलाई खरानी बनाइदेऊ। अहुम। किन हो थाहा छैन, वामदेव सर नजानिदो गरी मलाई धेरै माया गर्थे। यस कुराका अनेक मध्ये एक अविस्मरणीय सबुतको कथा। तेन्ताका हेमन्त बहादुर विशी विद्यार्थी फेडरेसनका सभापति वा यस्तै केही थिए। तिनले काठमाडौँमा कलेजव्यापी राष्ट्रिय निबन्ध प्रतियोगिताको चाँजो मिलाएछन्। प्रतियोगितामा भाग लिने दुई सत्पात्र चयन गर्न हामीलाई निबन्ध लेख्न लगाइयो। निबन्धको एउटा विषय संयुक्त राष्ट्रसङ्घ थियो र अर्को विषय थियो आमाको ममता। मैले अनुभव र कल्पनाको लेपन लाउन मिल्ने विषय ठानेर आमाको ममता रोजेँ। गजब लेखेँ भनेर नाक घोक्र्याउँदै मैले भानुभक्त बाजेको कान्तिपुरी नगरी हेर्न जान खुट्टा उचालिसकेको थिएँ। एक बेलुका चौकीदारले मेरो होस्टलमा आएर भने, प्रिन्सिपल सरले डाक्नु भएको छ। हो र? सुन्दैमा म झस्केँ। वामदेव सर गुत्थ फुलेर ओछ्यानमा बसेका थिए। अगाडि टेबुलमा मेरो निबन्ध थियो। निबन्ध हरेपेपछि रातो मसीले रङ्गिएको थियो र फड्के किनारमा पनि कमिलाको गोलो सरी रातैमै अक्षर थिए। त्यो देखेर म खङ्रङ्गै भएँ। काठमाडौँ जाने मेरो रङ्गीन सपनामा आग लागि भयो। जुन हो त्यहीँ खडा हुनु अहम। मैले ढोकाभित्र पाइला टेक्न साथ वामदेव सर गर्जिए। टेबुलको रातम्य निबन्धमा खरानी भएको आफ्नो सपनालाई मर्माहत दृष्टिले हेर्दै मूर्तिवत ठिङ्ग उभिएँ। जुन खुट्टा उठाउनु दण्ड भोग्नुपर्ने कसुर बुझ्दै नबुझी मैले आतिशको भावमा दाहिने खुट्टो उचालेँ। जुन हो बेवकुफ, दुवै खुट्टा उठाउनु। म किङ कर्तव्य विमूढ भएँ। जुन हो धरती छोडेर हावा टेकेर हिँड्नु। भन्न खोजेको के हो भुत्तीभाङ केही नबुझी म अवाक, अचल र आहत भएँ। कसुर मेरो निबन्धको बान्कीको रहेछ। वामदेव सरका नजरमा त्यो बतासे भावुकताले टनाटन भरिएछ र नै मौकामा एक राउन्ड प्रशिक्षण दिने मनसुबाले उनले त्यो रौद्र रूप देखाएका रहेछन्। जुन हो भाइ, जिन्दगी धरती टेकेर खडा हुन्छ, विचार पनि जुन हो धरती टेकेरै खडा हुन्छ र बेवकुफ भावुकता, भावना, संवेदना जे छ त्यो सब पनि धरती टेकेरै खडा हुन्छ। तब जुन हो मूर्ख, खुबै कल्पनाशील छु भन्ठानेर यो हावादारी गफ के लेखिरहेछौ? अलिबेर कोठामा सघन सन्नाटा छायो अनि बिस्तारै वामदेव सरको अनुहारको भावभङ्गीमा फेरिँदै आयो। जुन हो भाइ, निराश भइहाल्यौ? अहम भएँ सर। जुन हो बेवकुफ, निराश नहुनु। टेबलको विभत्स दृश्यमा मेरो सपनाको सब पल्टिरहेछ अनि निराश नभएर म अरू के हुनु? वामदेव सर शान्त भए र उनका सुझाव बमोजिम निबन्ध सच्याउने शर्तमा मलाई पासको अग्रिम बधाई दिए। जुन हो भाइ, एडभान्स कङ्ग्रेचुलेसन। अहम। करिब 4 महिनापछि अर्को एक साँझ वामदेव सरले त्यसै गरी मलाई डाकी पठाए। जुन हो बस्नु। म बसेँ। उनी रिसले बुम बुम भएका रहेछन्। जुन हो भाइ, उनको सनातनी गर्जन सुरु भइहाल्यो। काठमाडौँमा सूर्यबहादुर थापाले भारूको सापेक्षमा नेहरूको अवमूल्यन गर्यो त भन्नु, पदम प्रसादजीको फर्सीको डाक्लामा त्यसको के असर परिहाल्यो? अहम। कुरो के रहेछ भने अब मूल्यनलाई निहु बनाएर वामदेव सरले भान्सा गर्ने घरका मुली पदम प्रसाद उप्रेतीले भान्साको भाउ बढाउन खोजेछन्। पदम प्रसाद परे मेरा भान्दाई। जमानामा दार्जिलिङमा 5-7 कक्षा पढेका उनै पदम प्रसादले अघि लागेर खोलेका थिए त्यो कलेज। उनी रैथाने बस्तीको आर्थिक, सामाजिक र सांस्कृतिक सत्ताका एक वर्चस्वशाली हस्ती थिए र वामदेव सरसँग उनको अहमको भयङ्कर टक्कर परेको थियो। म अर्को घरमा पेइङ गेस्ट थिएँ। भान्साको भाउवृद्धिको अवज्ञा गर्ने कुरामा वामदेव सर र मेरो एकसूत्रीय सहमति बन्यो। चुपचाप सहँदै जाँदा जुन हो भन्नु भाइ के हुन्छ के हुन्छ सर, यी महामूर्खहरूले चुसेर जुन हो हामीलाई सिद्रो बनाइहाल्छन्। वामदेव सरको पदम प्रसादसँगको अहमको टक्कर चुलियो र उनी झोलीतुम्बा बोकेर बाटो लागे। बाटो लाग्दा लाग्दै उनले भनेथे, जुन हो भाइ, वामदेव पहाडी यो माटोमा स्वाभिमानको सानो दृष्टान्त छाडेको छ, याद गर्नु। अहम।
धेरै वर्षपछि 30 सालमा क्षेत्रपाटीको नौलो रेस्टुरेन्ट नजिकै उनको अस्थायी बासमा वामदेव सरसँग मेरो भेट भयो। उनले भैरहवामा वकालती गरेर मनैकै पैसो कमाएको कथा सुनेको थिएँ र दुईटी जहानको त्रासद मृत्युपछि उनले अर्को घरजम पनि गरेछन्। उनी हृष्टपुष्ट र प्रसन्न थिए। मित्रवत भाकामा उनले मेरो लेखनको तारिफ गरे। जुन हो भाइ, आफ्नो विद्यार्थीले केही गरेको देख्दा आनन्द लाग्दो रहेछ क्या आहुम। तर ख्याल गर्नु भाइ, मानिसले फुर्किएर जब धरती छाड्छ ऊ जुन हो हावामा फुट्ट विलिन भइहाल्छ। अहम अहम। अनि छोटो भूमिका बाँधेर उनले भने, जुन हो राम्रो पढ भाइ, अब 10 वर्षमा फुट्ट कम्युनिजम आइहाल्छ। कम्युनिजममा जुन हो proper man in the proper place हुनेछ। अहम अहम। वामदेव सरसँग त्यो मेरो अन्तिम भेट थियो। पछि उनलाई जिब्राको क्यान्सर भयो, जिब्रो काटियो र उनको एकबारको जुनी अकालमै सकियो। सतहमा असामाजिक लाग्ने वामदेव सर विचारमा बागी र झुकावमा मानवतावादी थिए। जब उनको याद आउँछ, उनी मेरो स्मृतिको पर्दामा विचरण गर्दै मलाई भनिरहन्छन्, जुन हो बेवकुफ धरतीका कुरा। आहुम आहुम। हवस् त आजलाई किताब यात्रा यति नै। खगेन्द्र संग्रौलाले लेख्नुभएको किताब आफ्नै आँखाको लयमा सुनाइरहेको छु। यसै किताबका अंशलाई आउँदा अङ्कमा पनि जोड्नेछु। अहिले भने म डम्बर रसिक बिदा हुन्छु। रेडियो मेलम्ची सुन्दै गर्नुहोला। नमस्ते।